अहिले चाहिँ बुद्धि तामाङले मलाई जिस्काउन खोजिरहेछ, त्यो पनि म कहिल्यै डिस्टर्ब नभइकन उहाँको कुरा भन्छु।
अनि म चाहिँ त्यो अवार्डको प्राय नोमिनेसनमा पर्ने, अवार्ड नपाउनेमा पर्छु होइन।
हुन्न।
यसो विचार गर्नु, तासै खेले पनि अति ढिलो के फ्याल्नु र भन्नेतिर हुन्छु। अब
त्यो मान्छेहरूले त्यो एउटा के चाहिँ हो भने जसले पाउँछ उहाँ ह्याप्पी हुनुहुन्छ, नपाउनेले यस्तो भयो भनेर त्यो आरोप।
हाम्रो साथमा देखिरहनु भएको छ हाइट।
म नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म ल आरामै छु, त्यही त ठिङ्रिङ्ग उभिरहेको छु।
साँच्चै हो भने आराम हुनुहुन्छ र भने मलाई लागेन है आज।
ल बिरामी भएको भए त हस्पिटलको बेडमा हुन्थ्यो ट्याङ्ग।
होइन, एउटा बिरामी चाहिँ हस्पिटलमा पुग्ने हुन्छ भने एउटा चाहिँ काम चलाउ हिँड्ने खालको पनि बिरामी हुन्छ नि त।
त्यति साह्रो बिरामी
हाम्रो भेट चाहिँ आज यो अवार्डमा भइरहेको छ, सूर्य इन्टरनेसनल अवार्ड जुन हुँदैछ होइन। पछिल्लो समयका अवार्डहरू चाहिँ विवादमा धेरै पर्ने गर्दछन्। के लाग्छ तपाईँलाई, यस्ता अवार्डहरू निष्पक्ष हुन्छ त, के लाग्छ?
अनि म चाहिँ त्यो अवार्डको प्राय नोमिनेसनमा पर्ने, अवार्ड नपाउनेमा पर्छु होइन। खोइ के हो म पनि जान्दिनँ।
यहाँनिर किनबेच हुन्छ भनेछ भने चाहिँ तपाईँ नकिन्नु भएको हो कि त
ए होइन, म त्यहाँसम्म किनबेच हुन्छ हुँदैन भन्ने मलाई चाहिँ सुन्नु चाहिँ सुनेको हो, तर कतिको सत्यता छ त्यसमा चाहिँ मलाई
भन्ने पनि एउटा छ, त्यो आरोप पनि छ नि त, सुन्नु त भएको छ। कहिलेकाहीँ किनिहालौँ भन्ने चाहिँ लाग्दैन?
त्यति विश्वास लागेन। मलाई सबभन्दा ठुलो अवार्ड सबैले आदरणीय दर्शकवृन्दको माया छ, मलाई त्यो मायाभन्दा ठुलो अवार्ड त छैन।
के चाहियो है?
त्यसको मतलब फेरि अवार्ड फङ्सनै बहिष्कार भन्ने चाहिँ होइन, होइन त्यो हुनुपर्छ, राम्रो हो।
त्यो त होइन।
कस्तो भने अवार्ड भन्ने कुरा चाहिँ कामको मूल्याङ्कन पनि हो। अनि मैले नपाउनुमा फेरि गुनासो पनि छैन, किनभने म कुनै दिन पाउँछु होला, पाउन योग्य भएको छैन होला।
आशावादी हुनु।
भयङ्कर आशावादी मान्छे हो म।
पछिल्लो समय के केमा व्यस्त हुनुहुन्छ, थोरै दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
पछिल्लो समयमा अब चाहिँ सुटिङ तिहारपछि चाहिँ सुटिङमा जान्छु। त्योभन्दा अगाडि त यही कबड्डी कबड्डी कबड्डी, छमाया चलक्कै, त्यसमा रातो टिका निधारमा कुद्दै।
अनि तपाईँले अभिनय गरे चलचित्रहरू त सुपर सुपर सुपर, जुन चलचित्रमा काम गर्नुहुन्छ सबै राम्रै भइरहेछ, के हो अनि त्यो लकले हो कि अथवा के हो? तपाईँले अभिनय गरेको चलचित्र चाहिँ सुपरै हुनुपर्छ त।
म भयङ्कर लक्की त भन्न सक्दिनँ, तर लक्की टिमसँग पनि मेरो अलिकति साँठगाँठ छ भन्ने हो कि जस्तो लाग्छ।
त्यसले गर्दा पनि हो।
खुसी लाग्छ जस आफूले काम गरेको चलचित्र सफल हुँदा बेसरी खुसी हुन्छु नि।
तर सोलो नायक हुँदाखेरि चाहिँ अलिकति नचल्नु भएको हो कि भन्ने पनि एउटा कुरा छ नि त।
सोलो नायक त म कहिले भएर
हामीले चलचित्रमा गऱ्यौँ त मजाले।
होइन, त्यो त खासमा सोलो नायक भन्न मिल्दैन होइन। सोलो त प्राय मैले आँट्ने अलिकति मेरो आँट त्यति दरिलो भएको छैन। त्यति बेला पनि खासमा अलिकति प्राविधिक कुरा कारणले मात्र हो, नत्र कहाँ म के खाएर नायक हुन्थेँ र।
तपाईँ नायक होइन, तपाईँको अभिनय हेर्न दर्शक हाइट हेर्नको लागि त्यो हाइट भन्ने सुन्नको लागि कति होइन लालायित हुन्छन्।
त्यो चाहिँ मेरो भाग्यको कुरा हो, तपाईँहरूको मायाको कुरा हो, खुसी लाग्छ।
तिहार आउँदैछ, के छ प्लान?
मेरो योपालिको तिहार चाहिँ एकदमै भव्य प्लान छैन। सामान्य पोहोर जसरी बित्यो त्यसरी नै बिताउने प्लानमा छु। भनेको मतलब दसैँ चाहिँ
पोहोर कसरी बिताउनु भएको थियो?
काभ्रे गाउँमा गएर र तिहार चाहिँ काठमाडौँमै मनाउने प्राय वर्ष त्यसरी सेड्युल चलिरहेको छ।
देउसी भैलो खेलिन्छ?
योपालि अलिकति खेलिँदैन कि, हेरौँ स्थिति हेरेर हुन्छ।
जस्तो कलाकारहरू पनि देउसी भैलोको लागि त होइन एउटा टिम हुनुपर्ने हो नि त।
हो, त्यो हुनुपर्ने हो। योपालि अलिकति तिहारकै बेलामा सुटिङ पर्न सक्छ कि भनेर चाहिँ
अँ यताबाट पुरा ओके।
उहाँ
भनेपछि सुटिङ तिहारको बेलामा पनि सुटिङ नै हुन्छ तपाईँको? कुन चलचित्रको केमा व्यस्त हुनुहुन्छ यो समय?
सम्भवतः छ। त्यो अहिले चाहिँ फिक्स भएको छैन डेट तुरुन्तै चाहिँ, तर हामीले एउटा घटनालाई चाहिँ समातौँ कि भन्ने छलफल पनि भइराखेको छ। त्यसकारण चाहिँ फिक्स देउसी भैलो चाहिँ फिक्स छैन। तर म भयङ्कर मिस गर्छु सानोको देउसी भैलो। त्यो गाउँमा टन्न केटाहरू बटुलेर देउसी भैलो खेल्यो, अनि टन्न पैसा बटुल्यो, अनि समूहमा भन्यो नि यो सामान किन्ने भनेर जोस जागरका साथ गाउँमा मजाले देउसी भैलो खेलिन्थ्यो। त्यो चाहिँ मिस गर्छु।
अनि तास चाहिँ खेल्नुहुन्छ कि खेल्नुहुन्न? तिहार आउँदैछ, सोध्नै पऱ्यो नि।
प्रायः म जितिँदैन, त्यसकारण पनि खेलिँदैन।
हार्ने डरले भयो कि
म तासमा त्यति खेलिँदैन।
तास खेल्नुहुन्न?
यसो विचार गर्नु, तासै खेले पनि अति ढिलो के फ्याल्नु र भन्नेतिर हुन्छु। अब ढिलो छु नि त म
ढिलो हुनुहुन्छ तपाईँ, तर चलचित्र गर्नु त एकदम फरवर्ड, किनकि कुनै समयमा तपाईँले नै अभिनय गरेको चलचित्र एकैचोटि हलमा दुई दुईवटा चलचित्र पनि मजाले लागेको छ त।
कहिले टिम यो त मेरो कामै पऱ्यो नि त। त्यो त काम आफूले गरेको काम पऱ्यो, अति ओहो भन्नेतिर हुन्छ।
त्यता चाहिँ फरवर्ड हुनुहुन्छ, तासमा चाहिँ अलिकति ढिलो हुनुहुन्छ, यसरी बुझ्नु पर्यो।
गेम सिद्धिने बेलासम्म म एउटा फ्याल्न पनि गाह्रो हुन्छ मलाई।
ल हुन्छ, अन्तिममा दर्शकहरूलाई तपाईँको स्टाइलमा होइन, त्यो हाइट स्टाइल त हामी मिस गर्न सक्दैनौँ, शुभकामना दिनु पऱ्यो तिहारको।
हाइटको स्टाइलमा भन्दा पनि म बुद्धि तामाङको स्टाइलमा भन्न चाहन्छु रे।
नै हामी ल एउटा
तिहारको बेसरी बेसरी शुभकामना छ। काग, कुकुर, गाई, गोरु, चेली, माइती सबैलाई शुभकामना दिन चाहन्छु। ह्याप्पी तिहार भन्न चाहन्छु। तिहारले सबैलाई राम्रो गरोस् भन्न चाहन्छु है। र नयाँ सम्मतमा पनि, नयाँ सम्मत नेपाल सम्मतको पनि एकदमै धेरै शुभकामना, छठको पनि धेरै धेरै शुभकामना।
डायलग त एउटा चाहिन्छ
नयाँ वर्ष र माघे सङ्क्रान्तिको चाहिँ म अलिकति पछि दिन्छु, अहिले चाहिँ यति। धन्यवाद।
हाइटको स्टाइलमा कुनै डायलग आएन, दर्शकहरू चाहियो त्यो बिचमा कतैले कतै घुसाउनै पर्यो, यही नै थियो, त्यही भित्र नै थियो कथा पुरै, त्यसो भयो नि त।
हैट कसरी भन्नु भनिसकेँ त, यही चाहिँ थियो डायलग। कसरी होइन होइन, हैट कसरी भन्नु त भन्ने नै डायलग थियो कि तपाईँ कन्फ्युज नहुनु।
ए अँ ए त्यो अगाडि, ओके अगाडि थियो।
ए
हस् हस्, धेरै धेरै धन्यवाद यो समयको लागि।
तपाईँको किचकिचको लागि पनि धेरै धेरै धन्यवाद।
नभन्नुहोस्। अहिले चाहिँ बुद्धि तामाङले मलाई जिस्काउन खोजिरहेछ, त्यो पनि म कहिल्यै डिस्टर्ब नभइकन म कुरा भन्छु।
हाम्रो साथमा हो एकदमै ब्युटिफुल आज यो सजिएर आउनु भएको छ होइन, टक्क एकदमै राम्रो। स्वागत छ।
Thank you so much.
को हुनुहुन्छ मैले भनेको चाहिँ चिन्नुभयो होला दर्शकले होइन, कविता गेलाल शर्मा हुनुहुन्छ हाम्रो साथमा। अवार्डमा भेट भएको छ हाम्रो होइन, यो सूर्य इन्टरनेसनल अवार्ड।
हजुर,
पछिल्लो समयको अवार्ड विवादमा धेरै पर्ने गर्दछन्, के भन्नुहुन्छ यो विषयमा?
होइन अब त्यो अवार्ड हेरेर हुन्छ होइन कस्तो के भन्ने कुरा, तर अब अवार्ड भनेकै त्यो मान्छेहरूले त्यो एउटा के चाहिँ हो भने जसले पाउँछ उहाँ ह्याप्पी हुनुहुन्छ, नपाउनेले यस्तो भयो भनेर त्यो आरोप लाउने त लगाइहाल्छन् होइन। तर जे होस् अरूभन्दा अलिकति भिन्न छ सूर्य इन्टरनेसनल अवार्ड, किनभने गएको साल म पनि गएको थिएँ जापान, अनि त्यही भएर म एकदम राम्रोसँगले भन्न सक्छु उहाँहरूको राम्रो छ।
गएको साल जानुभएको थियो, यो साल पनि जाने प्लान छ के छ?
थाहा छैन अब के हुन्छ हेरौँ, अहिले पछि थाहा हुन्छ, थाहा छ तर अहिलेसम्म थाहा छैन।
एकैछिनपछि थाहा हुन्छ होइन। अनि अवार्ड किनबेचको कुरा होइन, जस्तो मैले भने किनबेच पनि हुन्छ, जस्तो कसैले किन्ने अनि यति पैसा भनेर अवार्डको रेट नै तोकिन्छ भन्ने सुनेको छु, तपाईँले चाहिँ सुन्नुभएको छ कि छैन?
होइन त्यो मान्छेले जे पनि भन्छन् तर मलाई त्यस्तो लाग्दैन खै। अब मैले चाहिँ त्यस्तो कहीँ त्यो देखेको पनि छैन त्यस्तो होइन। मान्छेहरूले भन्छन् अब त्यो त्यस्तो चाहिँ मलाई एक्ज्याक्ट यो भन्ने थाहा छैन होइन। मान्छेको अर्काले यो भन्यो अरे भन्दैमा हिँड्ने कुरा पनि आउँदैन र मलाई त्यस्तो लाग्दैन। यत्रो यत्रो अवार्ड गरिराख्नु भएको छ, त्यो अवार्डलाई एउटा बिजनेसको हिसाबले बेच्ने अथवा किन्ने भन्ने त नहोला, मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन त्यो कुराहरू।
पछिल्लो समयमा अब निर्मात्री पनि बन्नुभएको छ, टेली चलचित्र लिएर आउनुभएको छ, तपाईँले अभिनय गर्नुभएका चलचित्रहरू पनि आइरहेका छन् होइन, के छ पछिल्लो समयमा व्यस्तता टेली चलचित्र यसमै मात्र हो कि अरू के छ?
होइन अब अहिले चाहिँ दृष्टि सिरियल हामीले गरिरहेछौँ, हाम्रो टिम छ। मैले भन्दा पनि एउटा मैले त सौभाग्य पाएको हो, सरिता दिजु होइसिन्छ, ऋषि सर होइसिन्छ होइन, अनि हाम्रो टिम छ, सबैजना कलाकारहरू हुनुहुन्छ, सबैको सपोर्ट हो। मिथिला दिजु होइसिन्छ, विष्णु दाई हुनुहुन्छ, हाम्रो सरोजजी हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन। यो टिमवर्क हो। उहाँहरूले चाहिँ अब त्यो एउटा उही प्रड्युसर भयो भन्ने मात्र हो, खासमा म त्यस्तो केही होइन, एउटा टिम हो हाम्रो, सबैको हो दृष्टि।
अब कमेडी सिरियलहरूको बाहुल्यता हुँदाहुँदै यो पारिवारिक टेली सिरियल छ नि त होइन, के कतिको दर्शकको साथ पाइरहनु भएको छ?
एकदम एकदम यसका एकदमै धेरै एपिसोडहरू चाहिँ ट्रेनिङमा पनि पर्यो, गएको भन्दा अगाडिको हप्ता पनि परेको थियो ट्रेनिङमा। यति धेरै माया गर्नुभएको छ दर्शकहरूले। अब एकदमै सरिता दिदीको त एकदम धेरै फ्यानहरू होइसिन्छ होइन, उहाँहरूले अब मिथिला दिजु होइसिन्छ, सबैजना, विष्णु दाई, सबै इन्टायर टिम नै एकदम राम्रो छ। ऋषि सरको डाइरेक्सन होइन, अब सिरियलमा त के भन्नु र, मसँग त शब्द नै छैन, त्यति धेरै मन पराइदिनु भएको छ। Thank you so much.
सिरियललाई लिएर अर्को एउटा क्वेसन, योभन्दा अगाडिसम्म कलाकारितामा हुनुहुन्थ्यो, कलाकार एज अ कलाकार हुनुहुन्थ्यो, प्रड्युसर बन्न कतिको गाह्रो रहेछ?
यस्तो खै अरूलाई चाहिँ कस्तो छ थाहा छैन, मलाई चाहिँ केही गाह्रो छैन, किनभने मलाई यो प्रोड्युसर हो भन्ने आवाजै दिलाएको छैन क्या दिजुहरूले, सरहरूले। किनभने हामी एउटा टिम फ्यामिली, जहाँ अब सुटिङ गर्दा एउटै घर जस्तो सबैजना गएर खाएको छ, मतलबै छैन। उही घरिघरि जिस्काइसिन्छ उफ कविता गेलाल प्रोड्युसर भनेर, नत्र भने केही छैन त्यस्तो। हामी एउटा फ्यामिली हो, एउटा टिम हो होइन, त्यो यो प्रोड्युसर यो भन्ने नै छैन।
तिहार आउँदैछ, के छ तिहारको प्लान?
अब तिहारको अब सुटिङ गर्नुपर्छ होइन, स्टक राख्नु पऱ्यो सुटिङ गर्ने। त्यसपछि तिहारको प्लान भन्दा पनि मेरो चाहिँ दाजुभाइ हुनुहुन्न होइन, मतलब आफ्नो अब ठुलामा सानोमाहरूको अब काका बडाको छोराछोरी छोराहरू हुनु बेग्लै कुरा हो, तर मेरो आफ्नो चाहिँ दाजुभाइ कोही पनि हुनुहुन्न, अनि त्यही भएर म टिका लगाउँदिनँ।
अनि अब भैली लक्ष्मी पूजा गरिन्छ, अनि सानसानो भाइ बहिनीहरूलाई लिएर यसो एक दुईवटा घरमा आफन्तहरूको घरमा भैली खेल्ने चलन छ। अनि तिहारको टाइममा हामी तास पनि खेल्छौँ। मलाई त्यति धेरै केही आउँदैन, एउटा के अरे फलास आउँछ अलिअलि, अनि एउटा नयाँ पोहोरदेखि चाहिँ त्यो एउटा इन बिट्विन भन्ने खेल त्यो अलिअलि आउँछ, अनि हो त्यो खेल्छौँ।
नयाँ खेल दर्शकहरूले थाहा पाउनु भयो।
इन बिट्विन भने चाहिँ त्यो चाहिँ एउटा बन्दकी राखे जस्तै हुँदो रहेछ, त्यो चाहिँ ए पैसा हाल्यो हाल्यो अलिक रहेछ, तर रमाइलो रहेछ। हामी घरको सबैजना फ्यामिली बसेर खेल्छौँ तास।
तिहारसँग सम्बन्धित कुनै त्यस्तो अविस्मरणीय कुनै क्षण याद छ पहिलाको कुनै त्यस्तो तिहारसँग रिलेटेड?
मेरो लाइफमा एकदमै ठुलो घटना छ तिहारको दिन। आजभन्दा 9-10 वर्ष अगाडि मेरो लक्ष्मी पूजाकै दिन मेरो भाइ एक्सपायर भएको थियो अगाडि, त्यही भएर म यो एकदम गाह्रो लाग्छ तिहारको दिन भनेपछि मेरो लाइफमा। अरू त सबै ठिकै छ।
भनेपछि तिहारमै त्यस्तो घटना घटेको थियो, त्यही भएर तिहार कहिले पनि सम्भवतः सायद
त्यही बेला मैले जब मेरो भाइ बितेर गयो त्यसपछि मैले टिका लगाएको छुइनँ होइन। अब लक्ष्मी पूजा गरिन्छ, तर मलाई तिहार आएपछि एकदमै धेरै मन दुख्छ, नरमाइलो लाग्छ, अनि त्यही हो।
अन्तिममा जो दर्शकहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
हाम्रो एसआरएस र बिहानी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई दीपावलीको धेरै धेरै शुभकामना। राम्रोसँग बिताउनुहोला, तिहार मनाउनुहोला, दियोको दीप जस्तै उज्यालो होस् तपाईँहरू सबैको घरमा। ल thank you so much. भित्र कार्यक्रम सुरु पनि भइसक्यो र बोलाइसक्नुभयो। Thank you so much. Happy Deepawali, love you all.